दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्। संसदको नियम नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्। देशको समस्याप्रति कुनै वास्तवमा वास्ता छैन, जनताको समस्याप्रति कुनै चासो छैन, देश विकासप्रति कुनै गम्भीरता छैन, जनताको बेरोजगारीले पिरोलिएको छैन, नेपालीहरूको विदेशमा भइरहेको बिजोग, भर्खरै घटेको भारतको उडिसामा नेपाली विद्यार्थीहरूमाथि गरिएको अपमान र एकजना नेपाली विद्यार्थी महिलाको जुन किसिमको त्यहाँ मृत्यु भएको छ, त्यो सबैले हामी नेपालीहरू स्तब्ध भएका छौँ। देशभित्रै पनि हामी देखिरहेका छौँ भेदभाव, छुवाछुतहरू त्यतिकै बढिरहेको छ, महिला बलात्कारका घटनाहरू त्यतिकै भइरहेका छन्, अपराधीहरू दण्डित भएका छैनन्, उनीहरूलाई जसरी नियन्त्रण गर्नुपर्ने हो नियन्त्रण गर्ने काम हुन सकेको छैन। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामी यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक या सबै क्षेत्रमा रहेका समस्याहरूको बारेमा पनि, चुनौतीहरूको बारेमा पनि छलफल हामी गर्नेछौँ। र ती सबै चिजहरू गर्नका लागि पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्नेछ। पार्टी बलियो हुन सक्यो भने, सशक्त हुन सक्यो भने, गतिशील हुन सक्यो भने यसले आफ्नो प्रभावकारितालाई देखाउन सक्नेछ। जनतासँग भिजिन सक्यो भने, जनतासँग एकाकार हुन सक्यो भने, शक्ति हासिल गर्यो भने यसको महत्त्व पनि बढेर जान्छ। हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ र त्यसै सिलसिलामा हामीले नेपालको राजनीतिमा एउटा क्रान्तिकारी धारको रक्षा गर्नका लागि दक्षिणपन्थी अवसरवादका विरुद्धमा विद्रोह गऱ्यौँ र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्। त्यसो हुनाले हामीले त्यसमा कुनै किसिमको अन्यल र दुविधा राख्नुपर्ने आवश्यकता छैन। हामीले बहुत न्यायोचित काम गऱ्यौँ, जायज काम गऱ्यौँ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि, अघि बढाएर लानका लागि र आफ्नो क्रान्तिकारी दायित्वलाई पुरा गर्नका लागि हामीले जसरी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको स्थापना गरेका छौँ त्यसप्रति हामी गौरव बोध गर्छौँ। र यसलाई अगाडि बढाउने सिलसिलामा यो पार्टीले स्वाभाविक रूपमा मित्रहरूको खोजी गर्दछ, सहयोगीहरूको खोजी गर्दछ। आफ्नोतर्फ एक्लै आफ्नो शक्ति बढाउनका लागि पनि जुट्नु छ, अर्कोतर्फ साथ दिनेहरूको पनि हामीले खोजी गर्नुपर्छ। वामपन्थी शक्तिहरूलाई मिलाएर लानुपर्ने आवश्यकता छ, समाजवादी शक्तिहरूलाई मिलाएर लानुपर्ने आवश्यकता छ, परिवर्तनकारी शक्तिहरूलाई समेटेर लानुपर्ने आवश्यकता छ। समाजको विकास र अग्रगतिको निम्ति अगाडि बढ्न चाहनेहरूलाई हामीले समेटेर लानुपर्ने आवश्यकता छ।
इतिहासको चक्रलाई पछाडि धकेल्न खोज्ने त्यस्ता खालका प्रवृत्तिहरूका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले परिवर्तनका वाहक भएको हुनाले प्रतिगामी प्रवृत्ति चिन्तन शक्तिका विरुद्धमा हामी जुझ्नेछौँ। हामी देशको विकासमा बाधक भएका शक्तिहरूका विरुद्धमा जुझ्नेछौँ। जुझ्नको लागि पनि शक्ति नै चाहिन्छ, दोस्रो पहलकदमी पनि चाहिन्छ। त्यसो हुनाले हामी पहलकदमी पनि लिन्छौँ। हाम्रो पहल विभिन्न घटनाक्रममा देखा परेको छ। विरोधी शक्तिहरूलाई समेट्ने कुराको सन्दर्भमा होस्, सरकारका गलत नीतिप्रति चुनौती दिने कुराहरू होस्, चाहे समाजवादको झन्डालाई बुलन्द गर्ने कुरा होस्, समाजवादको पक्षमा भएका शक्तिहरूलाई समेटेर लाने कुराको सन्दर्भमा होस्, हामीले राजनीतिक पहलकदमी लिइरहेका छौँ, अघि बढ्ने काम गरिरहेका छौँ। र यी सबै चिजहरूलाई अघि बढाउनका लागि हामी वैज्ञानिक साम्यवाद, समाजवाद, साम्यवादको त्यो आदर्शबाट अभिप्रेरित भएर कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले जारी गर्नुभएको यो कम्युनिस्ट घोषणापत्र, यही कम्युनिस्ट घोषणापत्र हामीले सम्झिनु पर्दछ। त्यसैबाट प्रेरित भएर नै हामी कम्युनिस्ट आन्दोलनलाई नेपालमा पनि अगाडि बढाइरहेका छौँ। संसारको विभिन्न देशहरूका सामु एउटा उदाहरण पनि प्रस्तुत गरेका छौँ। यो उदाहरण पनि गौरवका कुराहरू हुन्। विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा त्यो अभिव्यक्त हुँदछ। त्यस ठाउँमा हामीले खेलेको भूमिकाको उनीहरूले उच्च प्रशंसा गर्ने गर्दछ। नेपाली जनताले समय समयमा हामीलाई मौका दिएका हुन्। त्यो मौकाको हामीले कति प्रयोग गर्न सक्यौँ, कति सकेनौँ, त्यो हामीले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। अवसर सधैँभरि आउँदैन, आएको अवसरलाई समयमा प्रयोग गर्न सक्यौँ भने त्यसबाट थप उपलब्धि हासिल हुँदै जान्छ। समयमा बुद्धि पुर्याइएन भने त्यसपछि हामीले पछुताउने बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले हामीले विगतमा अवसरको कति सदुपयोग गर्न सक्यौँ, सकेनौँ। 2074 सालको चुनावले दिएको परिणाम, त्यो परिणामबाट प्राप्त भएको शक्ति र त्यो अवसर, त्यो कसको कारणले गर्दाखेरि उपयोग हुन सकेन, यो पनि हामीले स्मरण गर्नुपर्ने आवश्यकता पर्छ। त्यसो हुनाले यी सबै कुराहरूको प्रकाशमा विश्वमा पनि जसरी साम्राज्यवादका विरुद्धमा, प्रभुत्ववादका विरुद्धमा, पुँजीवादका विरुद्धमा जसरी आन्दोलनका लहरहरू चलिरहेका छन्, चाहे त्यो युरोपमा होस्, चाहे ल्याटिन अमेरिकामा होस्, चाहे त्यो अफ्रिकामा होस्, चाहे एसियाका विभिन्न देशहरूमा होस्, त्यसको प्रभावबाट पनि वामपन्थी शक्तिहरू जिति पनि रहेका छन्। भर्खरै केही समय पहिले श्रीलङ्काको निर्वाचनमा वामपन्थी शक्तिले अत्यधिक ठुलो बहुमत हासिल गरेको छ, राष्ट्रपतिमा विजयी पनि भएको छ। ल्याटिन अमेरिकामा त्यही अवस्था बनेको छ। यी सबै कुराहरूको सन्दर्भमा हामीले कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले प्रस्तुत गर्नुभएको कम्युनिस्ट घोषणापत्रलाई आज हामीले फेरि पनि स्मरण गर्नुपर्दछ। हाम्रो देशमा कमरेड पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र यसरी कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि हाम्रा पुराना पुस्ताका योद्धाहरूले, हाम्रा अगुवाहरूले पनि भूमिका खेल्नुभयो र त्यो जिम्मेवारी अहिले हाम्रो काँधमा आएको छ। हाम्रो पार्टी सानो छ भन्ने त्यो निराशावादी सोचबाट मुक्त भएर अनि यो पार्टी चल्छ भन्ने खालका निराशावादी कुरा गर्नेहरूलाई मुखभरिको जवाब दिएर काम, गतिविधि र व्यवहारबाट चलेर देखाउँछौँ र विगतमा पनि जस्तो देखाएका थियौँ। सक्दैनन्, क्रान्ति गर्न सक्दैनन्, आन्दोलन गर्न सक्दैनन् भनेर पार्टीभित्रै निराशावादी कुरा गर्नेहरू पनि थिए। तिनीहरूलाई हामीले चोटिलो प्रहार गरेर उनीहरूको कुरालाई गलत साबित गरेर नेपालको इतिहासमा नै एउटा कीर्तिमान कायम गरेर नयाँ हामीले युगको सुरुवात गरेका थियौँ। त्यस हुनाले हामी सक्छौँ,